हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। दाइलाई चाहिँ मैले भर्खर उठाएँ, दाइ सन्चो पनि छैन खासै। अनि भाउजू चाहिँ सुतिराख्नु भएको छ। म चाहिँ अब हिँड्न लागेको, किनभने त्यहाँ 7 बजे गाडीमा पुग्नु छ। अनि राति पानी पऱ्यो, जुत्ता लाएर जानु भनेको पानी पऱ्यो।
यसरी सब प्याक गरेँ जुत्ताहरू।
अँ हालिदिएँ मैले त झोलैमा। अनि अब हामी काठमाडौँमा मात्रै भेटिन्छ होला दाइ एकैचोटि।
एकैचोटि।
अनि त्यतिन्जेलसम्मको लागि चाहिँ अब ल भ्लग आफ्नो आफ्नो हेर्दै गर्नु होला, दाइहरूको हेर्दा मलाई पनि सम्झिनु होला भन्दै अब चाहिँ म जाने कोसिस गर्छु।
अँ,
पानी पर्छ कि हो दाइ?
पर्छ, पर्दैन होला।
यहाँबाट चाहिँ सट्ट मर्निङ भाइब्स दामी छ। यो पारी देखिरहेको चुच्चो चाहिँ चिलिम ढुङ्गा होला सायद, त्यो होइन हौ, त्यो त होइन क्या, यही हुनुपर्ने हो खासमा। अनि यो स्कुल भइहाल्यो। म चाहिँ आज चप्पलमा गइरहेको छु, किनभने बाटोमा पानी परेर जुत्ता भिज्छ, भिजिगएको जुत्ता छ। फेरि अर्को कुरा चाहिँ 3-4 दिनमा पनि जुत्ता सुकेन, आएकै दिन धुँदा पनि बिहानै धुँदा नि 3-4 दिनमा जुत्ता सुकेन। त्यो भएकोले चाहिँ चप्पलमा जाँदैछु। दुई दुई जोर जुत्ता बोकेर त हिँड्न सक्दिनँ म। कस्तो राम्रो फुल फुलेछ क्या, यसको नाम चाहिँ के हो थाहा छैन। हामी चाहिँ आलु फुल भन्थ्यौँ, तर यो यसको भित्र आलु भएकोले आलु फुल भने, तर आलु फुलै चाहिँ होइन होला। यो मसँग पनि छ गमलामा चाहिँ, तर यसरी ठुलो हुने खालको चाहिँ अस्ति मैले ल्याएर आलु चाहिँ रोपेको थिएँ माउलोबाट। हेरौँ कस्तो हुन्छ अब, त्यो जाग्छ कि जाग्दैन, जाग्यो भने चाहिँ दामी नै हुन्छ है। फेरि यो पारेको चाहिँ चिलिम ढुङ्गा नै हो। मैले आफैले आफैले प्रश्न सोधेर आफैले आफैलाई कन्फर्म गरेर भन्दा चाहिँ त्यो चिलिम ढुङ्गै हो। यो पारी चाहिँ पत्करू भन्छ। यहाँ चाहिँ म अस्ति बिहे खिच्न आएको छु है, भावना भाउजू छतर दाईहरूको बिहे थियो अनि आएको छु। त्यही भएर त्यो चिलिम ढुङ्गा त यसको पारिपट्टि सिधा माथि थियो क्या, त्यही भएर चाहिँ मलाई थाहा छ यो चिलिम ढुङ्गै हो भनेर। अनि पत्करू पनि कस्तो मजाले बसेको छ क्या गाउँ चाहिँ, झ्याप्प एउटै बस्ती देखिन्छ नि त। अस्ति म गाडीसम्म आएको छु, ऊ त्यो रातो जस्ता भएको घर हो, त्यहाँसम्म चाहिँ म गाडीमा आएको थिएँ। गाडी पनि अझै त्यहीँ छ कि हो। अनि त्यहाँसम्म आएको थिएँ म, फेरि अहिले त्यसकै उतापट्टि पुग्नुपर्ने, यो माथिबाट माथि माथि हुँदै। अनि यो पुरै देखिरहेको चाहिँ त्यो परको बालाबेसी हो जस्तो लाग्यो, अनि उँभो चाहिँ थाहा भएन, अलिक ऊ परको बाक्सिला हो लोकेसन चाहिँ, मलाई राम्रोसँग थाहा नै छैन यताको। म चाहिँ अहिले कहाँ आइपुगेँ थाहा छैन, तर यो खोला चाहिँ जो झर्ना रहेछ, यो माथि सानो झर्ना, पछि त ठुलो हुन्छ होला यो त। बर्खामा चाहिँ अनि पानी छिटाउँदै थियो, छाता ओढेको फेरि पानी रह्यो, निरन्तर जाँदैछु, गाडी नपुगिन्जेल चाहिँ हिँड्नै पर्छ। बाटो चाहिँ माथिबाट आएर भ्ल्यात्त झरेछ, कहिले झरेको यो चाहिँ थाहा भएन, आज राति हो। ए ढुङ्गा झरेछ नि, चुङ्गा सरेछ नि, कहिले झरेको हो क्या यो झर्ना चाहिँ, थोर थोरै थोर थोरै गर्दै झर्दो रहेछ। बाइक निकाल्ने लिक बनाएको के हो चाहिँ, यो यहाँ राखिदिएर सजिलो भएछ है, हाम्रो बाइक लडिहाल्ने रहेछ। ऊ यो पारी चाहिँ, यो पारी दुईवटा बाटो छुट्टिएकोमा चाहिँ तल्लो बाटो चाहिँ अस्ति हिँड्दै हिँड्दै गएको हामी, म र एकजना भाइ हुनुहुन्थ्यो उहाँसँग। अनि यो पारी चाहिँ नयाँ रोड खनेको रहेछ, विरक्त लाग्दो देखिरहेछ पुरै। ए नयाँ रोड माथिसम्म ट्र्याक खोल्यो कि क्या हो, सब धस्रेछ क्या अहिले चाहिँ। अब चाहिँ यहाँनिर आएर चाहिँ मलाई किन क्यामेरा आफूतिर फर्काउनु मन लाग्यो भने पछाडिको भाइब्स हेर्नु न, पछाडिको हल्का तुमालो लागिरह्यो होला होइन, यो भाइब्स देखाउनु चाहिँ तपाईँहरूलाई मैले क्यामेरा फर्काएको। अब म चाहिँ यहाँबाट ओह्रालो लाग्छु। यो ठाउँलाई के भन्छ थाहा भएन, तर नि यहाँबाट चाहिँ ओह्रालो लाग्ने हो। अब चिटिक्कको गाउँ छ यहाँ, ओहो ए चिटिक्कको गाउँ छ मजाको। यहाँ पारी चाहिँ कुन गाउँ हो थाहा भएन। यहाँ आज पुरै गाउँहरू केही थाहा छैन मलाई, अन्धाधुन्दा हिँड्ने हो, न कोही छ सोध्नलाई, सोध्न पनि छैन नि त, त्यही भएर चल्दिने हो। अब म जाने गाडी चाहिँ यही नै हो, तर यहाँ मान्छेहरू नआएकोले हो क्या, दाइ पनि आउनु भएको रहेनछ। ए रोडै रोड जाने होला, ए रोडै रोड हिँड्दै गर्नु पऱ्यो एकछिन परतिरसम्म। त्यहाँ परतिरसम्म जान्छु, सायद दाइको घर यो होला। अनि यो गाडी आउँछ त्यहाँसम्म, अनि चल्दिन्छु। जे होस् म कति बजी आउनु पर्ने थियो, कति बजी आइपुगेँ म अहिले देखाउँछु तपाईँलाई। जे होस् म छिटो आएँ कि, 7 बजे हो गाडी जाने, म आइपुगेँ होला 6:30 बजीतिर। सो त्यही भएर हो यताबाटै जान्छ होला है त गाडी भनेर म यता आइने। के गाडीमा बसिरहनु, यत्रो मनोरम दृश्य छ, आनन्द लिइदिउँ न होइन। गिला फ्याक्ट्रीकोमा पो रोक्नु भएछ त। फुल कुकुर फेरि डन भनिदिइहाल्ने क्या आफ्नो एरियामा चाहिँ। गाडी चाहिँ बल्ल आइपुग्यो, पर्खिँदा पर्खिँदा कुर्दा कुर्दा चाहिँ। अनि अब चाहिँ म जाने हो। कति बजे यहाँ? 7 बजेर 6 मिनट गएछ। टक्क गाडी आइपुग्यो, अब चल्दिने हो। पछाडि चाहिँ म एक्लै रहेछु आज। आनन्दको हिँडाइ हुने भयो कि ब्ल्याक टक बक हल्लेर म थर्किन्छु पुरै आज। मेरो उपचार गर्नुपर्छ पुग्दाखेरि। यस्तो पारामा बसिरहेको छु, अब कति हल्लिने हो थाहा छैन, तर जे भए पनि एक्लै आनन्द चिलमा हिँडिदिने हो। जेलमा जस्तो बसिरहेको छु है। ल अब गाडी चाहिँ हिँड्यो हल्लिँदै। ए ओइ त्यो भाइ कहाँ कुदेको, कहाँ गयो त्यो भाइ, कुद्दै थियो। ओ यो त के अरे गाउँमा आएको बाटो भन्ने मुभीको जस्तो कुदिरहेको त्यो भाइ त। त्यस्तै भयो याद आयो त्यो त्यत्रै बच्चा। भूकम्प आयो, भूकम्प। पुरै हल्लाउँछ त यार, मेरो ब्याग त लोड्यो त। यो पुल ऊ त्यहाँ थियो, त्यो कोप्चामा झरेर झरेर यहाँ आइसक्यो, रेसमा आइपुग्नु लाग्थ्यो त। त्यति धेरै हल्लिरहेको छ है गाडी अफरोडमा। एक्लै इन्जोय गरिरहेको छु यहाँ, आफ्नै तालमा हिँडिने हो, गीत सुन्दै हिँडेको। अगाडि चाहिँ हुनुहुन्छ, ठिक छ, अगाडि बस्नु भएको छ। अरू चाहिँ मलाई चाहिँ यहाँ छ टक्क सिट। हामी चाहिँ अस्ति गाडी फसेको नै आइपुग्यौँ। अब यो गाडी यहाँ फसेन भने चाहिँ खुइँ खुइँ जान्छ होला, एक दुई डाँई चाहिँ फेरि अड्किने ठाउँ होला, नत्र त प्रायः अस्ति ऊ त्यहीँ फसेको हो गाडी हाम्रो।
जाँदाखेरि चाहिँ ओ my गस, यो यस्तो बाटो, यस्तो त फेरि माथि चोक चोकमा आउँछ नि त फेरि यस्तो त छिन छिन। यहाँ त धान पो रोपिसकेछ नि त कति छिटो। बाटो त पछाडि बस्ने खालको रहेछ नि त, अगाडि बस्यो भने देखिँदैन। ओहो, मै जस्तो प्लान्ट लभर हुनुहुँदो रहेछ है यहाँ चाहिँ। यहाँ चाहिँ मैले सोतर देखेँ, सोतर लगाएको देखेँ, त्यही भएर म नि सोतरहरू कलेक्ट गरेर हुन्छु नि त, त्यही भएर मै जस्तो भने। यो त क्यामेरा आफै घुम्छ, आफै क्यामेरा बटारी त्यहाँ भएको फुल यहाँ आइसक्यो। म कहिले दिक्तेल कहिले पुग्ने हो? आमामामामा, हे तेरिको जिन्दगी रोपाइ। हामी चाहिँ यहाँ भिलेज क्याफेमा आएको, के हो होटल हो, भिलेज होटलमा आएको। यहाँ चाहिँ प्लान्टहरू कसरी मजाले सजाएर राखेको रहेछ क्या। यो नि कस्तो दामी फुल छ नि। अनि यो चाहिँ प्लान्ट हो, यो त सिमल जस्तै लाग्छ म त। हामी चाहिँ खाजा खान आँटेको, म बिहानदेखि केही खाएको छुइनँ, सेफ जस्तो नगरेर न आखिर खानै छ।
चम्पी
लु खाऊ एकपट्टिबाट, म एकपट्टिबाट खान्छु कि साइड प्लेट मगाउँ?
खाइँ ल। होस् ल, जुठो हुन्छ, फोहोर हुन्छ।
खाऊ खाऊ। ए है, त्यसरी त सर्किन्छ त।
पर्खिँदैन ल।
मासु चाहिँ मिठो हो
चाउमिन पनि मिठो रहेछ।
हो कसरी?
खाऊँ न कसरी, मासु बेहोरको भए पनि मिठो हुन्छ यो, होइन?
मैले चाहिँ किमा नुडल्सतिर जम हान्न थालेँ, किनभने त्यो एभरेज लाग्यो मलाई। यो पनि लगभग लगभग दामलाई बाँड्नु मिल्ने रहेछ।
मैले खान्छु।
त सानो सानो खाएको नि त हामीले, त्यही भएर ठुलो लागेको। फर्स्ट टाइम खाँदा त यही नै ओहो के हो यस्तो हुन्थ्यो होला
नाङ्गो सब्जी पेस्ट
भनेपछि लाफिङ पनि पाउँछ कि
यस्तो त्यस्तो छैन।
अरू मागौँ ल,
मलाई
के भएर चाहिँ बास्ना आइरहेको यहाँ। अब
अब म ननभेज खान्छु। कस्तो रहेछ मोमो?
मिठो भयो त, मिठो भयो।
चुयो।
हामी चाहिँ फेरि जाँदैछौँ बहिनीसँग नर्सरीमा प्लान्ट लिनको लागि। प्लान्ट चाहिँ म ओसारेर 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 धेरै बनाउन आँटिसकेँ। यति त मङ्सिरमा मुसाले धान के ओसार्थ्यो होला, त्यति चाहिँ मैले प्लान्ट ओसार्न थालिसकेँ। अब
फोन गर्नुपर्ने हुन्छ होला है।
सहयोगी पुष्प नर्सरी, ए नर्स मात्रै देखेँ, री पछि देखेको। आमा त्यो गेट फुल कति मजाले फुलेको नि त्यहाँ चाहिँ चित्रमा चाहिँ।
ए
नर्सरी आइसक्यो, नर्सरी आज बन्द रहेछ फेरि। अमिलो। हामीले चाहिँ यति कलेक्सन उठायौँ। सबसे बेस्ट भनेको चाहिँ ताकेर आएको भनेको यही हो, मैले मेन ताकेको भनेको चाहिँ यही हो। त्यसपछि यिनीहरू अनि यो चाहिँ मैले त्यो ब्याम्बोको लागि हो, अनि यो चाहिँ मलाई यसको फुल मनपर्छ।
र अहिले कामको छैन, अब पछि चाहिँ
अब फेरि फुल्छ होला है यो।
फुल्छ। यो जति बचाएँ उति नै यो पत्ता सँगै पात आउने हो यसको।
अनि यो चाहिँ घरमा राख्नको लागि
यसलाई अर्को ठुलो पटमा लाउनु भयो भने राम्रो हुन्छ हौ यो त है।
पछि व्हाइटमा लगाउनुपर्छ।
वाइट हो र। मेरो त खिच्न मिल्छ नि, मेरो खिच्न मिल्छ।
मिल्छ मिल्छ।
ए अब चाहिँ यहाँ दाँत सफा गर्न आँटेको, किनभने मेरो दाँत निकै वर्षदेखि पुरानो भइसक्यो, ए के अरे फोहोर भइरहेछ, त्यही भएर सफा गर्न आँटेको। अनि यहाँ सफा गर्ने मान्छेको चाहिँ खिच्नु हुँदैन अरे, के भन्छ सफा गर्ने मान्छेलाई?
केही पनि भन्दैन।
हामी त क्लिनर भन्छौँ। ऊ चाहिँ दाँत सफा गर्ने मान्छे चाहिँ बहिनी भएर है त्यस्तो जिस्काएको, फेरि म अपमान गर्दिनँ होइन, त्यही हो। अहिले चाहिँ 9:08 गएको छ रातिको, सुनसान अँधेरी चकमन्न रात। अनि म चाहिँ फुल लिएर करिब कति 1.5 घन्टा हिँडेँ होला। यहाँ माथि त्यो बत्ती बलिरहेको ठाउँहरू माथिबाट गाडीले छोडेदेखि चाहिँ म 1.5 घन्टा हिँडेँ। बाँकी सामान चाहिँ दाइले लगेर गयो बाइकमा। अनि म चाहिँ हिँड्दै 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 जाँदैछु। हिँड्दै चाहिँ किन गएको भने आज पानी परेको थियो अनि बाटो चिप्लो भएर लडिन्छ, बरु ऊ चाहिँ बाइकमा सामान लान्छ, म चाहिँ हिँड्दै गयो भने सुरक्षित पुगिन्छ। अनि सामान पनि अलिक धेर भयो, मम्मीलाई अरूलाई लिची ल्याइदिएको थिएँ बहिनीलाई त्यहाँ भनेर, लिचीको भारीले चाहिँ अप्ठ्यारो भयो क्या, नत्र सबै सामान लेगाडमा के केमा चाहिँ अटिरहेको थियो। अनि भएन र यो लास्टमा चाहिँ यो बोकेर हिँडेको मैले। यो चाहिँ समिता भाउजूकोबाट ल्याएको, अनि यो मैले बिक्तेलको नर्सरीबाट ल्याएको। मरेछ कि हो एउटा एन्थेरियम के हो यसको नाम। अनि यो एउटा लिएर आएको छु। यो चाहिँ मलाई जस खुब माया लागेर मैले लिएर आएको छु। यस्तै हो प्लान्ट लभर भएपछि। अब चाहिँ यहाँ लिची बाँडफाँड हुँदैछ। मम्मीलाई लिची चाहिने होइन? लिची हेर्नु कति छ तपाईँको लागि।
अनि यो बेच्ने कि
खाने हौ, तपाईँलाई ल्याइदिएको नि,
आफैले खाने? यत्रो त कहाँ खान्छ क्या।
कति खाने खानुहोस् तपाईँको खुसीको लागि।
लु
लगाइदिनु न
500 दाना।
500 दाना तपाईँको लागि।
आका भोतो पो रहेछ।
म चाहिँ फाइनल्ली घर आइपुगेँ र मम्मीलाई यहाँ लिची देखाउँदैछु।
कहाँ भेट्यो माथि चाभोटेमा
कसले
दाजुभाइ?
माथिदेखि नै लिएर आएको नि यसले त
उही देसाङदेखि।
सामान एकचोटि ल्यायो अनि मलाई फेरि खोलासम्म लिन आयो।
ल दुःख लन्ठा
यो लिची नभए त अघि जसो तसो आइन्थ्यो होला। लिचीले गर्दा
थोरै नै ल्याउनु नि, किन यत्रो काटो न
तपाईँलाई खानु मन लाग्यो भनेर नि।
ओ
मम्मीको लागि चाहिँ मैले स्पेसल गिफ्ट ल्याइदिएको छु, ढाड कनाउने।
ए यही भनेको हो निको आमाले।
यसो गर्नु त यसरी
ए खुब सजिलो हुँदो रहेछ।
हो,
लु
ढाड कनाउने ल्याइदिएको छु म मम्मीको लागि।
यो चाहिँ
कुन त्यो थाहा छैन, त्यो खेल्नुलाई होला, तपाईँ खेल्नु न, म थाहा छैन के हो त्यो। अनि मम्मीको लागि अर्को कुरा छ स्पेसल यहाँ,
के हो बिगौती?
के हो बिगाउँथ्यो भने चाहिँ
ए होइन
यस्तो यी
ए त्यो के चाहिँ डोबाटेले सालीलाई जिस्काएको
फ्यान, यी तपाईँको लागि फ्यान।
कहाँ मार्नु पर्ने फेरि?
ऊ यहाँ त्यो सेतो मौदो थिच्ने। ओ अब उँभो उँभो छ नि त।
ए
अब चाहिँ यहाँ मेरो जेट प्लान्ट यस्तो भएछ, मदर प्लान्ट यस्तो भएछ, भित्र भएकोले लथालिङ्गै भएछ त्यो त, कहाँ जाउँ कहाँ जाउँ भएछ त्यो त।
त्यो बच्चा आउँदैछ।
अनि म तपाईँहरूलाई धेरै कुरा देखाउनु चाहन्छु। यो मदर प्लान्ट अस्ति माथिको यहाँ निकालेर ल्याएको, यो हो हाम्रो मोनस्टेरा। मोनस्टेरा यो चाहिँ लोकल हो, यो जङ्गलबाट ल्याएको मैले। अनि यो चाहिँ हाइब्रिड हो यो चाहिँ। अनि यहाँ चाहिँ हाम्रो पिस लिल्लीको एउटा ऊ अनि यो आलु फुल मैले सारेको, यो सर्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। अनि यहाँ छ हाम्रो सोत्तरको हाँगा हानिसक्यो। यो एउटा टुप्पा चाहिँ केले खायो मलाई थाहा छैन, मलाई त्यो चाहिँ दुःख लाग्यो। अनि छ यो त अब खतरा भइहाल्यो, भालेले खान्छ। यो हाम्रो के हो यो जिरानियम पनि खतरा भएछ। अनि हाम्रो अर्को स्नेक प्लान्ट पनि खतरा हुँदैछ यहीँ। अनि यो पनि नयाँ पात पलाएछ है। यो के हो यो पानको पात। अनि जिरानियम गुराँस ए गुलाफको के हुँदैछ यहाँ हालत थाहा छैन। यो भइहाल्यो। यिनीहरूले कम्ता फुलेन जो, आमामामा कति धेरै फुलेको यो, है टेरिका। अनि यो कति बुसी भएको ल, यताबाट यताबाट हान्दै रहेछ सबै, तल तुर्लुङ्ग झुन्डिसकेको छ। आमा ओए दामी फुलेछ यार यो जिरानियम। अनि हाम्रो यो उ त भइहाल्यो, एरिका पाम त भइ नै हाल्यो। अर्किड ओ क्युट, आमामा कस्तो दामी। यहाँ पनि होला यी मुढामै अर्किड फलिसकेछ, फुलिसकेछ, दामी यार। ओए कस्तो मिठो कलर, आमामामा। यसले के विधि बच्चा काटेको, र्याउ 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 र्याउ। आमामा यी यहीँ काटेछ, यहीँ काटेछ। यो माथि के हुँदैछ हालत, ओइ जियो ठुलो आउँदो रहेछ। यो फेरि दामी भएछ। अनि अर्को कुरा, गोदावरी चाहिँ अलिक के भइरहेको रहेछ यहाँ, म अब तल आउँछु। जेट प्लान त्यहाँ बन्दैछ। यो त के विधि कसले छुन सक्छ मलाई, डन पारामा भइरहेछ यो त। अनि यो नि दामी हुँदो रहेछ। अब यसलाई गोडमेल हान्नुपर्छ, मलसल हालेर माटो साटो हालेर दामी बनाउँछु म। बाउ छोराको चाहिँ 7 दिनमा मात्रै भेट, ए 8 दिनमा मात्रै भेट भयो। हिजो 7 दिनमा आएको म, पापा सुतिहाल्नु भयो क्या,
होइन सुनिरहेको छु, आइपुगेपछि अनि बोलेर रन्जी भात खाएर गयो।
नखाइ गयो उता।
भात खाँदिनँ म भन्दै थियो।
तपाईँ सुतिहाल्नु भयो। फुलहरूले चाहिँ नयाँ काँचुले फेरिसकेछ, सबैभन्दा राम्रो यो पनि भएछ, बाबाले यो राम्रो भएछ। अनि यो मैले सारेको थिएँ, यो पनि लगभग लगभग जागे जस्तो छ। धुरी दामी बनाउनु भएछ नि,
बनाइहाल्नु
बिहान हेरेको मजा लाग्यो मलाई।
पानी जम्दैन।
यहाँ पानी जमिने थियो, अनि पापाले चाहिँ टक्क लाएर यो तन्काइदिनु भएछ टेक्निक लाएर। यो हाम्रो धुरी खाँबो चाहिँ होचो थियो क्या अस्ति, त्यही भएर हो टक्क ऊ टेक्निक लाएर
त्यहाँ हेर्नु न धुरी खामो कसरी उचाले भइगयो।
टेक्निक लाएर टक्क लाएर बनाइहाल्नु भएछ, मजा लाग्यो म त काटी साटी ठोकेर। अनि रमाइलो कुरो चाहिँ के भइरहेछ भने सबै खतरा खतरा भइरहेछ यिनीहरू। यहाँ नयाँ हानेछ यिनीहरूले, यो सोतरले नयाँ हानिदिइसक्यो। अब के भन्नु, अब यसको पनि यो छाँटेर अर्कोमा रोप्छु म। यहाँ छ मेन रोप्नुपर्ने मेरो चिजहरू टन्न। अनि यो चाहिँ त्यहाँ सजाउनको लागि राख्नुको लागि हो, अरू यसको केही ऊ छैन। मलाई फुल्नेको लागि चाहिँ यो छ एन्थुरियम। अनि यहाँ छ मेन हाम्रो चिज, यहाँ हाम्रो फुलहरू छ। यो खतरा हुँदैछ, सब कुरा दामी बनाउने सोचमा छु म। अनि हाम्रो क्याक्टस नि यस्तो भइसक्यो, यो सबसे दामी त मेरो। ओइ खतरा भएछ कि, खतरा भाइब्स क्या मजाको। यहाँ छ मेरो नयाँ प्लान्टहरू।
अनि कलर नै खैरो थियो,
यो सयपत्री चाहिँ अर्कै कलरको थियो पहिला, त्यो भित्तामा राखिन्जेल चाहिँ नराम्रो थियो।
यस्तो पहेँलो भएको त
अहिले यता आएपछि चाहिँ कलर चेन्ज भएर अहिले चाहिँ मम्मीलाई मन परेछ। के भयो
कस्तो जुरुरुरुरुरु परेको हो।
यसलाई अलिक मल पुगेन छ मम्मी। यो कालो थियो अस्ति, कालो थियो रातो भएछ।
म लाउनु नि।
यो लडेर हो क्या अस्ति, सब राम्रो भइसक्यो थियो।
ए त्यो घप्लक्कै घोप्टिने गमलाको यो
अनि
फगरो के हो त, केले लडाएको?
ओहो यसले अलिकति सुन्दरता खस्किएछ नि यिनीहरूको, तर ठिकै छ। अब चाहिँ हाम्रो फाइनल लुक्स यस्तो भयो हाम्रो गार्डनको। मैले आएर रिपोर्टिङ गरेँ, बिहानभरि रिपोर्टिङ गरेँ। यो टेबल बनाएँ मैले प्लान्टहरू राख्ने, त्यसपछि मैले यहाँ गिटी बिछाएँ, यो बारेर टक्क यहाँ बसेर बिहान कफी खाँदै फुलहरू हेर्ने हो यसरी। यहाँ मेरो यो प्लान्टको लागि चाहिँ मैले अहिले छुट्टै अरू केही बनाउनु छ। यो प्लान्टहरूको लागि चाहिँ अहिले पानी लाउने कुरो भएन, भरे लगाइदिन्छु अलिअलि। अनि त्यसपछि 2-3 दिन लाउँदिनँ, त्यही आदेश आएको छ। अनि हाम्रो सबै कुरा ठिक छ, दामी हुँदैछ अहिले चाहिँ। अनि अर्को कुरा, यो सयपत्री दामी भएको कुरा कति भन्नु, यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। यो आज र हिजोको भिडियो हो, त्यही हो, बिचमा कोही बेला ब्याट्री डाउन भएर खिच्नु पाइनँ। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई। सबैजनाले फेरि माया गरिदिनु होला, अर्को भिडियोमा भेटौँला।